महिलाले अन्त्य गर्नुपर्छ होला भन्ने लाग्छ है। त्यसैले सुरुमा मलाई लागेको थियो पक्कै पनि आयोजक टिमबाट यो रत्ननगरको र कालिकामा भएको गतिविधिको रिपोर्ट चाहिँ हामीलाई दिनुहुन्छ, अनि त्यस पछाडि हामी चाहिँ अन्तर्क्रियामा जान्छौँ भन्ने लागेको थियो, तर त्यो पाइएन। अब यहाँ पछाडि मान्छे नै छैन, तपाईँहरू जानलाई हतार गर्नुभएको छ, सार्वजनिक सुनवाई किन गर्नुभएको? सार्वजनिक सुनवाई भनेको त धेरै मान्छेहरूको आज त कुरा राख्ने फ्लोर हो नि त, यो आजको समय हो। त्यसैले एकदम तपाईँहरूले नआत्तिकन सबैको सुनवाई, सबैको कुराहरू सुन्नलाई तपाईँहरूले समय मिलाउनु पर्थ्यो। मलाई जहाँसम्म लाग्छ तपाईँहरू एकदम आत्तिरहनु भएको छ कार्यक्रम समापन गर्नलाई। त्यसैले मैले सर्टकटमा एकदम बुँदागत रूपमा राखेँ। जस्तो कि एकदम पूर्वी चितवन चाहिँ अहिले लागु पदार्थहरूले एकदमै तहस नस भएको अवस्था छ। राम्रो जति विदेश गइसके, अब नराम्रो जता पनि जति पनि लागु औषधिमा अब दुर्व्यसनमा फसे पछाडि अब समाज कहाँतिर गइरहेछ, त्यो कुराहरू गरिरहँदाखेरि तपाईँहरू घुम्ती सेवा गर्नुहुन्छ, घुम्ती टोली घुमिरहनुहुन्छ, तर तपाईँहरू घुम्नुहुन्छ बाटोको रोडमा जहाँ गाडी जान्छ, जहाँ बाइक जान्छ, तर गाडीको बाइक र गाडी नजाने ठाउँ जुन कुनाहरू छ, जस्तै जङ्गलको छेउछाउ, पोखरीको छेउछाउ, है नहरको छेउछाउ, त्यस्तो खालको ठाउँहरूमा तपाईँले दिनको दुई पटक भए पनि निगरानी गरिदिनुको लागि म अनुरोध गर्न चाहन्छु। त्यसै गरी म एनिमल नेपाल भन्ने संस्थासँग पनि आबद्ध भएको कारणले मैले त्यो कुरा पनि राख्न चाहन्छु। एनिमल नेपाल भन्ने बित्तिकै एनिमलको राइटको विषयमा बोल्नुपर्ने हुन्छ होला, मैले बुझेसम्म। त्यसो हुँदाखेरि चाहिँ उहाँ जितपुरबाट भैँसीहरू लोड गरेर लिएर आउँदै यस्तो अस्तव्यस्त तरिकाले लिएर आउँछ कि त्यो काठमाडौँमा मोमोको लागि प्रयोग हुन्छ। जुन त्यो चिजहरू लिएर आउँदाखेरि त्यो चिजहरू पनि नियमअनुसार ठाउँ ठाउँमा बिसाउने त्यो एउटा छ, त्यो एउटा विधान छ, त्यो एउटा कानुन छ। तर त्यो चिजहरू हाम्रो यहाँको प्रहरीहरूले गर्नुभएको छ कि छैन, स्थानीय सरकारले त्यसलाई चासो दिनुभएको छ कि छैन। जस्तो कि भैँसीहरू लोड गरेर लिएर आउँदाखेरि भैँसीको त्यो नाकमा नथी लागेको हुन्छ, त्यो च्यातेर रगत बगिरहेको हुन्छ, पुच्छरबाट रगत बगिरहेको हुन्छ। त्यो अस्तव्यस्त अवस्थामा लगेको त्यो भैँसीको चिज हामी मानवले नै प्रयोग गर्दाखेरि हामीलाई त्यो खालको चिजहरू आउँछ कि आउँदैन, त्यो पनि मैले यहाँ ध्यान आकर्षण गराउन चाहेँ। त्यसै गरी चोरी अहिले रात भन्न पर्दैन, पहिला पहिला चोरी गर्नलाई रात कुर्न पर्थ्यो भने अहिले रात भन्न पर्दैन। एक दिन 2 घन्टा घरमा ताला लाएर घरको मान्छे बाहिर निस्के पछाडि त्यहाँ चोरी हुन्छ। चोरी किन भइरहेको छ, केलाई के कारणले भइरहेको छ, त्यो चोरीको विषयमा पनि तपाईँहरूले पक्कै पनि एउटा सोच बनाउनु पर्ने हो कि जस्तो लाग्छ। जस्तै स्थानीय सरकार र नगर प्रहरीले प्रत्येक चोक चोकको, प्रत्येक गल्ली गल्लीको त्यो जुन जक्सन छ, जक्सनमा चाहिँ सिसी क्यामेराको लागि चाहिँ एकदमै नितान्त आवश्यक छ है। त्यहाँबाट त हिँड्दै गर्दाखेरि त्यहाँ मोटरसाइकलको नम्बर हुनसक्छ, मान्छेको त्यो फोटो आउनसक्छ, एक्टिभिटिजहरू देख्न सकिन्छ नि त। त्यसो कारणले गर्दाखेरि चोर चाहिँ अलिकता न्यूनीकरण हुन्छ जस्तो लाग्छ। अहिले 9 नम्बर वार्डमा पनि एक महिनाको अन्तरालमा 3-4 ठाउँमा एकदम ठुलो क्षति भएको छ भने अस्ति भर्खर पनि 1 नम्बर वार्डमा 2 ठाउँमा एकै दिनको एकै रातमा 500 मिटरको सेरोफेरोमा चोरी भएको अवस्था छ। र अस्ति भर्खर पनि 1 नम्बरकै हाम्रो यो देवलीको साइडमा एउटा के श्रेष्ठको दाइको घरमा पनि धेरै क्षति भएको छ। 12 नम्बरको त्यस्तै भयो। यो भन्न खोजेको कुरो के हो भने तपाईँहरूले सिसी क्यामेरा राख्न आवश्यक छ है। अब चोक चोकमा एकदमै यो सङ्कटकालको अवस्था आइसकेको छ, यो चोरीहरू एकदम बिकबिक भइसकेको छ, अब हामी सुरक्षित छैनौँ है, त्यो कुरा पनि गर्न चाहन्छु। जस्तै टिकौली जङ्गलबाट हामी भरतपुर जाँदै गर्दा अथवा भरतपुरबाट टिकौली जङ्गल आउँदै गर्दाखेरि चाहिँ मैले यसो हेर्छु, जतिखेर पनि 15-15 दिनमा सरसफाइ गऱ्यो, उत्ति नै फेरि 15 दिनमा फेरि त्यस्तो खालको प्लास्टिकहरू जताततै छरिएको देखिन्छ। अब चाहिँ रत्ननगर नगरपालिका, स्थानीय सरकार र नगर प्रहरीले चाहिँ अलिक कडाइ गर्यो भने चाहिँ कडाइ हुन्छ होला। हामी जतिको मान्छेले बोलेर केही नहुने के, त्यही भएर तपाईँहरूले एउटा कानुन के बनाउनुहोस् भने धेरै होइन, एक हप्ता तपाईँले एक हप्ता टिकौलीको जङ्गलको छेउमा मुखमा बसेर उताबाट आउने, उतापट्टि गोन्द्रेको ढाँटमा बसेर तपाईँहरूले अब हाम्रो ठाउँ ठाउँमा हाम्रो पोलै पछि सिसी क्यामेरा छ, तपाईँहरूले त्यहाँ फोहोर चिज फाल्दै गर्दाखेरि तपाईँहरू चाहिँ फाइनमा पर्नुहुन्छ है। पहिला हामी बर्दिया राष्ट्रिय निकुञ्ज जाँदै गर्दाखेरि यहाँ के अरे बाघको यहाँ बढी ऊ बिकी छ, तपाईँले आफ्नो सुरक्षा गर्नुहोस् है, तपाईँहरू एकदम बोल्न पाउनुहुन्न है, तपाईँले फोहोर पाउनुहुन्न भन्ने खालको त्यो कडा कानुन छ नि, त्यस्तै कानुन चाहिँ टिकौली जङ्गलमा पनि जाँदा र आउने बाटोमा चाहिँ तपाईँले त्यो चिज चाहिँ गरिदिनुको लागि पनि म अनुरोध गर्न चाहन्छु। त्यसै गरी रत्ननगरको इलाका प्रहरी कार्यालय र रत्ननगर नगरपालिकाले चाहिँ के गरिदियोस् भने अहिले चाहिँ यो बढी दुर्घटनाहरू, बढी यो चोरी डकैतीको कुराहरू, बढी मान्छेहरू समाज कहाँतिर गइरहेछ भन्ने कुराहरू तपाईँले मध्यनजर गर्नु जरुरी छ। किन छ भने जस्तै हनी ट्र्यापको कुराहरू आइरहेको छ, अहिले टेक्नोलोजीको जमाना गइसकेको छ, टेक्नोलोजीबाट पनि मान्छेहरूले मान्छेलाई फसाइरहेको अवस्था छ भने त्यो कुराहरू तपाईँले चाहिँ यो नगर मात्रै होइन, वार्डको कार्यालय मात्रै होइन, प्रत्येक समुदाय जुन कि चौधरी समुदाय हुनसक्छ, तामाङ समुदाय हुनसक्छ, विपन्न समुदाय हुनसक्छ, दलित समुदाय हुनसक्छ, तिनीहरूसँग चेतना नपुगेको हुनसक्छ, ती समुदायलाई कोड गरेर तपाईँले अहिलेको टेक्नोलोजी अनुसार जुन धन्दा गरिरहेको छ यो गिरोहले, त्यो गिरोहलाई चिर्नको लागि तपाईँले के कस्तो चेतना खालको चेतनशील कार्यक्रमहरू, एवेरनेसका कार्यक्रमहरू ल्याउनु पर्छ, त्यो कुरा पनि ल्याउनको लागि मैले हार्दिक अनुरोध गर्न चाहन्छु। र आजको यो कार्यक्रममा मलाई लाग्छ आधा आधी मान्छे गइसक्नु भएको छ, तर सार्वजनिक सुनवाई गर्दाखेरि तपाईँले सबैको आवाज चाहिँ टिपिदिनु हुनको लागि पनि मैले हार्दिक अनुरोध गर्दै मेरो दुई शब्द यहीँ राख्न दिनुभएकोमा आयोजक टिमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस्, धन्यवाद।